कस्तो शीतल यहाँभित्र त। वा, यस्तो उयो छ है, कति रमाइलो, कस्तो कस्तो शीतल हुन्छ यहाँभित्र चाहिँ आइपुगेपछि। कतिजना हुनुहुन्छ हाम्रो साथीहरू? 1, 2, 3, 4, 5, 6, 7, मसँग 8जना छौँ है। 8जना मिलेर हामी जङ्गलमा प्राकृतिक शुद्ध पानी लिन गएको हौँ र अब हामी आइपुग्न आँटेको छौँ। केही मात्र यही 2-3 मिनटको बाटो, एकदम सरस छिटो छिटो हिँड्यो भने पुगिन्छ। तर
कस्तो आउँछ, कसले भने आउँछ, नेटमा हेर न।
प्रायः
चिडियाखानामा त चितुवा छैन।
यहाँ भालु मात्रै हो यहाँ प्रशस्तै भनेको।
चिडियाखानामा त छैन, के जङ्गलमा आउँछ?
छैन चिडियाखाना हुनुपर्छ चिडियाखाना।
छ नि, छ नि, छ, क्राइबामा छ।
यहाँ छैन।
क्राइबामा सबसे ठुलो चिडियाखाना छ नि त, त्यहाँ सबै जनावर छ।
ल्या होला त्यहाँ बाहिरबाट।
चिडियाखाना त प्रायः हुनैपर्छ।
क्राइबामा।
क्राइबा भनेको बरासी भने ठुलो छ एरिया।
आमा, कत्रो कत्रो क्राइबा भनेको।
होइन, एरिया एरिया।
एरिया ठुलो छ नि।
सबैले भन्छ, सबैभन्दा धनी जिल्ला चाहिँ बरासी भन्छ।
पार्क पनि एक दिनमा हिँडेर सकिँदैन, त्यस्तो ठुलो छ। अँ, मलाई त
कसलाई? कसलाई चाहियो धाउनु?
आमा, हाम्रो विष्णु कति छिटो हिँडेको। अँ, मलाई अँ।
को हो मान्छे यार? यहीँको हो? यहीँको मान्छे हो?
बङ्गलादेशका।
अरू केटा छ त?
मासेर देख कति भालु गयो, भालु देखिहालिन्छ कि क्यामेरामा। ओ Vishnu sir, please wait for me, I'm also coming. यहाँ गएपछि पानी चाहिँ म दुई गिलास चाहिँ सिधै खान्छु। त्यसपछि लिएर मुख धुन्छु, हात खुट्टा धुन्छु, वाह, फ्रेस हुन्छु। यस्तो आनन्द हुन्छ कि एउटा पहाडको एकदम त्यो कुवाको पानी कति चिसो र कति आनन्द हुन्छ, त्यस्तै महसुस यो कुवा, यो पानीले दिलाउँदछ है। हो, साथीहरू अघि पुगिसक्नुभयो, फोनमा कुरा गर्दै गर्दै। ल, अब काम छैन अब यसको। ल, टोक्ने। मेरो बोतल लडाइराख्यो, अब त्यसको काम छैन। ओ, म पानी पिउँछु है सबैभन्दा सुरुमा। त्यसो।
पानी खाऊँ पहिला यार, लास्टै तिर्खा लाग्यो। ल, अहिले गर्छु ल। खै काजी।
खै काजी।
ल।